अब नेक्स्टमा हामी के सिक्नुपर्छ, कुन function one to one function हो या त्यो फङ्सन वान टु वान होइन, त्यो के हो भने मेनी टु वान फङ्सन हो। वान टु वान फङ्सनलाई हामी कुन फङ्सन पनि भन्छौँ, इन्जेक्टिभ फङ्सन पनि भन्छौँ। वान टु वान फङ्सनलाई के भन्छौँ हामी, इन्जेक्टिभ फङ्सन है। हेर त, वान टु वान हुनलाई के हुनु पर्यो, फङ्सन आइदर इन्क्रिजिङमा हुनु पर्यो। इन्क्रिजिङ हुनको लागि के हुनुपर्छ, first derivative greater than equals to sorry greater than zero हुन्छ। इन्क्रिजिङ फङ्सन हुनको लागि के हुनुपर्छ, डेरिभेटिभ जुन फङ्सन दिएको हुन्छ त्यो फङ्सनलाई हामी डेरिभेटिभ गर्छौँ। यदि त्यो फङ्सन ग्रेटर देन जिरो भयो भने डेरिभेटिभ गर्दा त्यो के हुन्छ, इन्क्रिजिङ फङ्सन। या इन्क्रिजिङ फङ्सन या डिक्रिजिङ फङ्सन भयो भने त्यो फङ्सन के भइदिन्छ हाम्रो, त्यो फङ्सन भइदिन्छ वान टु वान फङ्सन। अथवा यदि त्यो इन्क्रिजिङ र डिक्रिजिङ भएन भने त्यो के भइदिन्छ, otherwise it is many to one function भइदिन्छ। सिम्पली हामी कुनै पनि फङ्सन दिएको हुन्छ अनि त्यसको हामी सिम्पली के गर्छौँ भने डेरिभेटिभ गर्छौँ होइन। डेरिभेटिभ गरेपछि के भइदिन्छ, यदि त्यो ग्रेटर देन जिरो भयो भने या लेस देन जिरो भयो भने त्यो के भइदिन्छ, वान टु वान फङ्सन भइदिन्छ। त्यो फङ्सनलाई हामी इन्जेक्टिभ फङ्सन पनि भन्छौँ। यो एउटा एप्रोच भयो हामीलाई गर्नुपर्ने। यो एप्रोचबाट पनि हामी वान टु वान फङ्सन चिन्न सक्छौँ। यदि नेक्स्ट एप्रोच के भयो, हामीलाई ग्राफ थाहा छ कुनै फङ्सनको है, कुनै फङ्सनको ग्राफ थाहा छ। यदि ग्राफ थाहा भयो अनि त्यस्तो फङ्सनलाई हामी होरिजेन्टल टेस्टबाट पनि गर्न सक्छौँ। होरिजेन्टल टेस्टको एप्रोचबाट पनि हामी त्यो वान टु वान फङ्सन हो कि मेनी टु वान फङ्सन हो त्यो हामी चिन्न सक्छौँ। हेर त, होरिजेन्टल टेस्टमा के भन्छ, होरिजेन्टल लाइन हामी के गर्छौँ, यस्तो कुनै पनि फङ्सन यस्तो भयो, हामी इक्जाम्पलले पनि गर्छौँ। सरी यो अलि त्यो भइदियो।